टोकलेले आफ्नो बहिनी भुन्टीलाई धेरै माया गर्ने गर्छन्। तसर्थ भूपेन्द्रले त्यति धेरै हेला र अपहेलना गरेर घरबाट निकालिदिँदा पनि टोकलेले आफै गएर आफ्नो बहिनीको घरमै गएर बहिनीलाई लिएर माइती घरमा आएको कुरा हामीलाई सर्वविदितै छ। तसर्थ टोकले भने वास्तवमा भुन्टीको आफ्नो शाखै दाइ भने होइनन्, किनभने भुन्टीले फोहोरहरू टिपेर हिँडिरहेको अवस्थामा सानै उमेरमा टोकलेलाई घरमै ल्याएर आफ्नो दाइ बनाएका हुन्। तसर्थ टोकले र भुन्टीको सम्बन्ध एकदमै एउटै आमाले जन्माएको दाजुबहिनी नभए तापनि एउटै आमाले जन्माएको दाजुबहिनी भन्दा पनि धेरै राम्रो सम्बन्ध छ र धेरै राम्रो एक अर्काबीच माया गर्ने गर्छन्। तसर्थ यो अर्थमा विगतको दिनहरूमा पनि पूर्णिमाले आफ्नो दाइसँग भुन्टीको लसपस रहेको भन्दै धेरै कुराहरू गर्न थालेका थिए। तसर्थ भूपेन्द्रले पनि आफ्नै दाइसँग अनेक घिनलाग्दो आरोपहरू पनि लगाए विगतका दिनहरूमा, तर भने त्यस्तो भने बिल्कुलै थिएन। जब यतिखेर भुन्टीलाई जसले दोषहरू लगाइरहेका छन् र जसले भुन्टीलाई यातनाहरू दिइरहेका छन् तिनीहरू सबैलाई भगवानले यतिखेर सजाय दिइरहेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यद्यपि यतिखेर भूपेन्द्र पनि जीवन र मृत्युसँग लडिरहेका छन्। बोल्न र हिन्डुल गर्न सक्ने अवस्थामा भूपेन्द्र छैन। यद्यपि जतिसुकै अपहेलना गरे पनि श्रीमती भनेको श्रीमती नै हो। तसर्थ भुन्टीले दिशा पिसाब सोर्दै मृत्यु र जीवनसँग लडिरहेको श्रीमानलाई भुन्टीले नै हेरचाह गरिरहेकी छिन्। आफ्नै जेठानी दिदीले जति अपहेलना गरे पनि भुन्टीले भने त्यस घर छोडेकी छैनन्। विगतको दिनहरूमा सासू र नन्दबाट धेरै अपहेलित भएर पेटमा रहेको गर्भसम्म खेर जाने गरी आफ्नो सासूले भुन्टीलाई यातनाहरू दिएका थिए। तसर्थ विभिन्न यातना विभिन्न आरोपहरू दिँदै घरमा भोग भोगाई राखे तापनि भुन्टीले घर छोडेकी थिएनन्। तसर्थ भूपेन्द्रले पनि पछि आएर केटीहरूसँग लागेर आफ्नो आमा र बहिनीको कुरा सुनेर भुन्टीलाई धेरै यातनाहरू पीडाहरू दिँदै पछि लास्टमा आफ्नै दाजुबहिनीको पवित्र सम्बन्धलाई नै घिनलाग्दो आरोप लगाएर भुन्टीलाई घरबाट निकालिदिएको दृश्यहरू हामीलाई सर्वविदितै छ। तसर्थ यो अर्थमा जतिसुकै अपहेलना गरे पनि भुन्टीले भने आफ्नो श्रीमानको साथ भने छोडेकी छैनन्। यद्यपि यतिखेर भूपेन्द्रले पनि बुझिसकेका छन् कि मैले आफ्नो श्रीमती भुन्टीलाई यति धेरै अपहेलना गरेर यति धेरै हुने नहुने कुराहरू र आरोपहरू लगाएर गल्ती गरेछु। यसरी मलाई मर्दा पर्दा मेरै श्रीमती बाहेक अरू कसैले हेरेको छैन। तसर्थ मैले श्रीमतीलाई अब कसरी माफी मागौँ भनेर भूपेन्द्रको मनमा पनि सोच विचारहरू आइसकेको अवस्था छ। किनभने भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीले हेरचाह र विचार गरिरहेको अवस्थामा आँखाभरि आँसु बनाउँदै रोइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यद्यपि अब भुन्टी सिरियलमा के होला त भन्ने विषयमा हामी सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ। अब नयाँ भागमा के हुन्छ भन्ने कुराहरू विस्तृत रूपमा तपाईहरूले हेर्न पाउनुहुनेछ र सिरियल हेरिसकेपछि सिरियल रिभ्यूमा तपाईहरूलाई हामी सम्पूर्ण जानकारी दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईहरूलाई कस्तो लाग्छ? मन परेमा यस हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिने भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।